यो भिडियोमा हामी चाहिँ कम्पोजिसन सेक्सनको चाहिँ हामी चाहिँ यसमा चाहिँ सेन्ट्रोइड निकाल्ने छौँ हैन। सो योभन्दा अगाडि पनि हामीले चाहिँ एउटा दुईटा चाहिँ क्वेसनको प्र्याक्टिस गरिसकेका छौँ हैन। सो यसमा पनि हामी क्वेसन नम्बर 4 को हैन पोजिसन अफ सेन्ट्रोइड हामी चाहिँ निकाल्ने छौँ हैन। यो चाहिँ एउटा चाहिँ हामीसँग कम्पोजिसन चाहिँ हाम्रो एउटा सेक्सन दिएको छ हैन। अब यसमा भनेपछि हाम्रो सेमी सर्कल पनि दिएको छ, त्यसै गरी रेक्टेङ्गल र एउटा चाहिँ ट्रायङ्गल दिएको छ हैन। अब यसको हामी चाहिँ हल्का डाइमेन्सनको कुरा गर्दाखेरि अब यो चाहिँ हाम्रो सेमी सर्कलको डायमिटर भनेपछि यहाँ चाहिँ टोटल 4 दिएको छ हैन, तर यसको रेडियस भनेपछि हाम्रो 2 छ हैन। र त्यसै गरी यो रेक्टेङ्गलको लेन्थ भनेपछि 6 मिटर छ भने यसको ब्रेथ भनेपछि हामीसँग 4 छ हैन। टोटल तलदेखि माथिसम्म 4 छ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँ। त्यसै गरी ट्रायङ्गलको हाम्रो बेस भनेपछि 3 मिटर छ भने यसको हाइट भनेपछि 4 दिएको छ। सो हामीसँग डाइमेन्सन यति नै दिएको छ। सो हामी चाहिँ यसको चाहिँ तिनटैको चाहिँ हामी यसको एउटै 1 भयो हैन, 1 फिगर, त्यसै गरी 2 फिगर, त्यसै गरी 3 तिनवटा चाहिँ हामी फिगर यसलाई चाहिँ डिभाइड गर्छौँ हैन। अनि त्यसपछि प्रत्येकको चाहिँ हामी एरिया निकाल्छौँ, त्यसै गरी चाहिँ हामी सेन्ट्रोइड निकाल्छौँ हैन, यक्स निकाल्छौँ, वाइ पनि निकाल्छौँ र फाइनली चाहिँ हामी फर्मुला युज गरेर त्यसको चाहिँ फाइनली चाहिँ सेन्ट्रोइड निकाल्छौँ हैन। सो अब यसको सोलुसनतिर हामी लाग्छौँ हैन। सो फर्स्ट अफ अल चाहिँ हामी के गर्छौँ त यहाँ सबैको चाहिँ हामी लम्बर चाहिँ हामी डिभाइड गर्छौँ हैन। भनेपछि एउटा ट्रायङ्गलमा चाहिँ हामीले यो चाहिँ फिगर 1 ए भनौँ हैन, 1, यो 2 र यो 3, तिनटामा हामीले डिभाइड गरिदिएँ हैन। त्यसपछि हामी चाहिँ तिनटैको एरिया निकाल्छौँ हैन। भनेपछि सुरुमा चाहिँ यो ट्रायङ्गलको निकाल्दाखेरि, अब यो ट्रायङ्गलको निकाल्दाखेरि हामी 1/2 बेस इन्टु हाइट हुन्छ हैन। बेस भनेपछि हाम्रो 3 मिटर, त्यसै गरी हाइट भनेपछि 4 मिटर दिएको छ। सो हामी चाहिँ फर्मुला युज गरेर चाहिँ यहाँ चाहिँ हामी एरिया अफ ट्रायङ्गल भनेपछि हामी फिगर 1 को चाहिँ एरिया निकाल्दाखेरि 1/2 3 इन्टु 4 हुन्छ। त्यो भनेपछि हामीसँग टोटल फाइनल भनेपछि 6 मिटर स्क्वायर आउँछ हैन। यो ट्रायङ्गलको भयो फिगर 1 को। त्यसै गरी फिगर 2 भनेपछि रेक्टेङ्गलको, यो रेक्टेङ्गलको निकाल्दाखेरि एरिया भनेपछि हामी के हुन्छ त लेन्थ इन्टु ब्रेथ हुन्छ हैन। लेन्थ हाम्रो 6 छ र त्यसै गरी ब्रेथ भनेपछि हामीसँग 4 छ र यो फाइनल भनेपछि हामीसँग 24 मिटर स्क्वायर आउँछ हैन। यो भनेपछि फिगर 2 को एरिया पनि हामीसँग निकालिसक्यो हैन। त्यसै गरी अब चाहिँ हामी फिगर 3 भनेपछि सेमी सर्कलको हामी एरिया निकाल्छौँ हैन। अब यो भनेपछि हामीसँग टोटल यदि सर्कल छ भने हैन, टोटल यस्तो सर्कल छ भने अब यसमा चाहिँ हाम्रो यदि आर छ भने हाम्रो पाई आर स्क्वायर हुन्छ हैन। तर यदि हाम्रो सेमी सर्कल छ भने त्यो केसमा हाम्रो के हुन्छ त पाई आर स्क्वायर बाई 2 हुन्छ हैन। त्यो भनेपछि हाम्रो 1/2 अनि पाई आर स्क्वायर गर्छौँ हैन। आर भनेपछि 2 दिएको छ। सो यहाँबाट हाम्रो चाहिँ एन्सर निस्किन्छ कति त 6.2832 मिटर स्क्वायर निस्किन्छ हैन यो सेमी सर्कलको। र टोटल हाम्रो एरिया भनेपछि तिनटैको जोडेपछि हाम्रो यो चाहिँ हाम्रो ट्रायङ्गलको, रेक्टेङ्गलको र सेमी सर्कलको एरिया टोटल जोडेपछि हामीसँग हुन्छ कति त 36.2832 मिटर स्क्वायर हुन्छ हैन। यो भनेको हाम्रो चाहिँ फाइनल भनेपछि समेसन अफ एरिया छ हैन, टोटल एरिया यति छ। सो अब चाहिँ हामी यक्स र वाइ पनि निकाल्छौँ हैन। अब यसमा यक्स र वाइको कुरा गर्दाखेरि पहिला यक्स 1 भनेपछि फिगर 1 को लागि, यसको लागि हैन, यो ट्रायङ्गलको लागि यक्स निकाल्छौँ हामी। अब यसको लागि यक्स निकाल्दाखेरि हामीसँग एउटा यो एक्सिस दिएको छ, हामी यो एक्सिसको रेस्पेक्टमा हामी निकाल्छौँ हैन। सो भनेपछि हामीसँग यक्स र वाइ एक्सिस यो दिएको छ हैन। माथि यो ठाडो भनेपछि हाम्रो वाइ एक्सिस भयो र यो भनेको हाम्रो यक्स एक्सिस छ हैन। यसको रेस्पेक्टमा हाम्रो यो ओरिजिन छ, यसको रेस्पेक्टमा हामी चाहिँ निकाल्छौँ हैन। अब यो ट्रायङ्गलको हाम्रो चाहिँ यक्स निकाल्दाखेरि अब यो टोटल यहाँ 6 छ र यहाँदेखि यतातिर भनेपछि यो टोटल हाम्रो हैन, यहाँ टोटल यहाँदेखि यहाँसम्मको 6 छ हैन। र यहाँदेखि यहाँसम्मको भनेपछि यहाँदेखि हामी के हुन्छ त बी बाई 3 हुन्छ हैन। बी हाम्रो के दिएको छ त 3 दिएको छ हैन। सो 1/3 अनि बी भनौँ या त बी बाई 3 भनौँ हैन। अनि सो यसको हाम्रो यक्स निकाल्दाखेरि हामी के गर्छौँ त यहाँदेखि यहाँसम्म 6 प्लस अनि 1/3 अनि फेरि बी गर्छौँ, बी भनेपछि हामीसँग 3 दिएको छ। सो हामी फाइनली के गर्छौँ त यक्स 1 भनेपछि 6 प्लस 1/3 अनि 3, यहाँबाट हाम्रो चाहिँ 6 अनि प्लस 1 भनेपछि हाम्रो यो 7 आउँछ हैन। यो 3 3 क्यान्सल हुन्छ, 3 3 क्यान्सल हुन्छ। यक्स 1 हाम्रो कति आयो त 7 आयो। त्यसै गरी वाइ 1 निकाल्दाखेरि अब वाइ 1 निकाल्दाखेरि अब यहाँबाट माथितिर जानु पर्यो हैन। अब माथितिर हाम्रो चाहिँ यहाँ चाहिँ यक्स 1 चाहिँ हामीले निकालिसक्यो हैन। सो भनेपछि यक्स 1 को लागि हामीले के गर्यो भन्दाखेरि सुरुमा यहाँदेखि यहाँसम्म 6 हुन्छ हैन र यहाँदेखि यहाँसम्म भनेको 1/3 अनि बी हुन्छ, बी भनेपछि 3 दिएको छ हैन। सो यहाँबाट चाहिँ हाम्रो फाइनली भनेपछि हाम्रो 6 1 भनेपछि के अरे यक्स 1 भनेपछि 6 प्लस 1/3 इन्टु 3 भनेपछि हाम्रो 7 हुन जान्छ हैन।
त्यसै गरी अब वाइ चाहिँ वाइ वान निकाल्नु पऱ्यो भने अब यहाँबाट चाहिँ माथितिर हेऱ्यो भने हाम्रो के हुन्छ त? 1/3 एच हुन्छ होइन। भनेपछि 1/3 अनि एच भनेपछि 4 दिएको छ होइन। सो 1/3 4 अनि भनेपछि यो भनेको 4/3 भयो होइन। सो हाम्रो चाहिँ वाइ वान भनेपछि के हुन्छ त? 4/3 मिटर होइन। त्यसै गरी हाम्रो चाहिँ अर्को यक्स टू निकाल्नु पऱ्यो होइन। अब यक्स टू रेक्टेङ्गलको लागि हेर्दाखेरि, अब यहाँदेखि यसको लागि रेक्टेङ्गलको लागि हेर्दाखेरि हाम्रो चाहिँ यहाँदेखि यहाँसम्म यक्स हेर्नु पऱ्यो भने टोटल 6 छ भने 6को हाफमा लाग्छ होइन। भनेपछि हाम्रो यक्स टू भनेपछि हाम्रो के हुन्छ त? 3 हुन जान्छ होइन। त्यसै गरी वाइ हेऱ्यो भने, अब वाइ हेऱ्यो भने यहाँभन्दा माथि हेऱ्यो भने माथितिर टोटल हाम्रो 4 छ भने, यो टोटल 4 छ भने 4को हाफमा लाग्छ भनेपछि 2 हुन जान्छ होइन। त्यसै गरी हाम्रो why two पनि 2 हुन जान्छ होइन। त्यसै गरी अब यो सेमी सर्कलको लागि हामीले चाहिँ यक्स निकाल्नु पऱ्यो होइन। अब यसको लागि यक्स निकाल्दाखेरि हाम्रो के हुन्छ त? हाम्रो चाहिँ एक्सिस यो छ होइन, यो हाम्रो एक्सिस दिएको छ होइन। भने यताबाट यहाँदेखि यहाँ यतातिरको हेऱ्यो भने हाम्रो के हुन्छ त? माइनसमा हुन्छ होइन यक्स। र यो डायमिटरभन्दा माथितिर हेऱ्यो भने के हुन्छ त? हाम्रो 4r/3 पाई हुन्छ होइन। र यो डाइरेक्सनमा छ भने हाम्रो एक्सिस यहाँ छ होइन, र एक्सिसभन्दा यतातिर छ भने के हुन्छ त? हाम्रो माइनसमा हुन जान्छ होइन। सो त्यो भनेपछि हाम्रो यक्स थ्री के हुन्छ त? माइनसमा हुन जान्छ, माइनस 4r/3 पाई होइन, माइनस 4r/3 पाई हुन जान्छ होइन। यहाँबाट हाम्रो चाहिँ यक्स थ्री माइनसमा हुन्छ होइन, माइनस 4r/3 पाई हुन्छ होइन। सो हाम्रो चाहिँ यक्स थ्री निकालेपछि हाम्रो माइनस 0.48488 मिटर आउँछ होइन। त्यसै गरी यसको why two निकाल्यो भने होइन, के अरे why three निकाल्यो भने यहाँभन्दा माथि होइन, यो टोटल हाम्रो 4 छ भने 4को हाफमा लाग्छ होइन, 4को हाफमा लाग्छ। त्यो भनेपछि हाम्रो के हुन्छ त? 2 हुन जान्छ। सो why three हाम्रो 2 हुन जान्छ होइन। सो हामीले सबै चाहिँ x one, y one, x two, y two, x three, y three निकालिसक्यो होइन, एरिया पनि निकालिसकेका छौँ। सो अब चाहिँ हामी फाइनली फर्मुला पुट गर्छौँ होइन। सो हामीसँग फर्मुला के छ त? यक्स बारको a1 x1 plus a2 x2 plus a3 x3 होइन, र डिभाइडेड बाई टोटल ए होइन, टोटल एरिया। सो हामीले चाहिँ यसमा भ्यालु पुट गर्छौँ। अब ए वान भनेपछि 6, एक्स वान भनेपछि 7, त्यसै गरी ए टू भनेपछि 24, त्यसै गरी एक्स टू भनेपछि हाम्रो 3 हुन्छ, त्यसै गरी ए थ्री भनेपछि हामीसँग 6.2832 छ होइन। त्यसै गरी इन्टु अब एक्स थ्री हाम्रो माइनसमा छ, माइनस 0.8488 होइन, र टोटल हाम्रो ए भनेपछि 36.2832 छ होइन। र यहाँबाट हाम्रो चाहिँ एक्स बार 2.995 मिटर निस्किन्छ होइन। त्यसै गरी वाइको लागि पनि हामी वाइ बार हामी के गर्छौँ त? A one y one a two y two plus a three y three र सबै भ्यालु पुट गरेर अनि हामी चाहिँ वाइ बार निकाल्छौँ। वाइ बार चाहिँ हाम्रो 1.890 निस्किन्छ होइन। सो फाइनली हामी के भन्न सक्छौँ त? फाइनली हाम्रो चाहिँ सिजी होइन, सेन्टर अफ ग्रेभिटी होइन, सेन्टर अफ ग्रेभिटी होइन, यो सेन्ट्रोइड हो। सेन्ट्रोइड हाम्रो फाइनली कति निस्किन्छ त? 2.995 कामा 1.890। सो हाम्रो फाइनल एन्सर यति नै रहन्छ होइन। सो हामीले चाहिँ क्वेसन नम्बर 4 चाहिँ हामीले सकाइदियो। सो नेक्स्ट भिडियोमा हामी चाहिँ अर्को क्वेसन गर्नेछौँ होइन। सो अहिलेलाई यति नै। Thank you very much.